धारणा होला मिलिटराइजेसन भन्ने उहाँको धारणा होला।
तपाईँलाई होइन, मैले वर्ड गरेको होइन।
सभापतिज्यू, म अग्रज माननीयसँग क्षमा याचना गर्न तयार छु।
नाम तोकेर खण्डन गरेको मैले अनुभूति गरेको छैन।
फलानुले यस्तो अपराध यस्तो भने त्यो मेरो वर्ड हो नि, उहाँलाई ओन गर्ने नगर्ने त्यो काम हो। तर म आफ्नो कुरा त राख्न स्वतन्त्र, जस्तै उहाँ एउटा स्वतन्त्र सभरेन, यहाँ के हुन्छ भने सोभरेन पिपुलको सोभरेन प्रतिनिधि हो सबै। त्यस कारण समितिमा एकअर्को खण्डमा त तपाईँ समिति चलाउन सक्नुहुन्न। सभापतिलाई म भन्दैछु किनकि एकअर्को खण्डन गरिँदैन समिति, किनकि हामी नयाँ समितिमा आएको पनि होइन। ठिक छ, मलाई लागेको कुरा म आफै राख्नु, उहाँलाई लागेको कुरा हुन्, तर कसैले बोलेको कुरालाई खण्डन गर्न थाल्यो भने हरेक दिन हरेकको कुरा खण्डन गर्छ, समितिको त एउटा पनि अगाडि बढ्दैन, समितिको त आफ्नै मर्यादा हुन्छ नि।
मैले ध्यान आकर्षण भयो र अर्को विषय पनि मान्य रमेशले व्यक्ति तोकेर कतै खण्डन गरे जस्तो मैले अनुभूति गरेको छैन।
किन मिलिटराइजेसनमा वर्ड मैले युज गरेको थिएँ नि, तपाईँ एकैचोटि मलाई बच्चा नठान्नु न सभापतिजी।
व्यक्ति नाम
मिलिटराइजेसन भनेको थियो, त्यो प्रुभ गरौँ न कि पर क्यापिटा कति यहाँ आर्मी पुलिस छ यो देशमा, मिलिटराइजेसन त्यसलाई भन्छ सोसाइटीको।
सभापतिज्यू, म उमेरगत
त्यो पनि उहाँको धारणा होला, मिलिटराइजेसन भन्ने उहाँको धारणा होला।
होइन, तपाईँलाई भन्दैछु। होइन, मैले वर्ड गरेको होइन।
सभापतिज्यू, म अग्रज माननीयसँग क्षमा याचना गर्न तयार छु।
नाम तोकेर खण्डन गरेको मैले अनुभूति गरेको छैन।
ठिक छ।
सभापतिज्यू, म अग्रज माननीयसँग क्षमा याचना गर्छु।
ल भयो। र फेरि पनि अमरेश मान्यज्यूले भनेको जस्तै आफ्ना धारणाहरूमा केन्द्रित रहेर खण्डन र वाद विवादको थलो समितिलाई नबनाउन म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु।